नमस्कार, म गुरु पराशर महाराज यहाँ ज्योतिष कार्यक्रम लिएर उपस्थित भइसकेको छु। शुभ बिहानीको शुभ प्रभात सम्पूर्ण टिभी दर्शकलाई। र आज तपाईहरुको माझमा उपस्थित भइसक्दाखेरि तपाईहरुले मलाई सम्झिनु पर्ने कुरा चाहिँ यो प्राइम टाइम्स टेलिभिजनमा अहिले प्रत्यक्ष हेर्नका लागि, हेराउनका लागि, तपाईले केही कुरा जानकारी लिनका लागि के गर्नुपर्छ भन्ने कुरामा चाहिँ 01 4 4 8 9 9 6 2 मा चाहिँ तपाईले सम्पर्क गर्नुहोस्। फेरि पनि दोहोऱ्याउँछु, 4 4 8 9 9 6 2 मा चाहिँ तपाईहरु सम्पर्क गर्नुहोस्। र थोरै यो प्रायोजक संस्था पराशर कुटीको पनि बारेमा म आज दिन गइरहेको छु। के कुरा भन्दाखेरि यो पराशर कुटी कहाँ पर्छ, पराशर कुटीले के के गर्छ भन्ने कुरामा चाहिँ यो ज्योतिष पराशर कुटी पेप्सी कोलाको गेटबाट 100 मिटर अगाडि दायाँपट्टि काठमाडौँमा पर्छ। तपाईहरु बिहान 8 बजेदेखि दिउँसो 4 बजेसम्म अपराह्नसम्म चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। त्यहाँको यो पराशर कुटीको प्रायोजक गर्ने संस्थाको नम्बर चाहिँ तपाईहरुलाई म दिन गइरहेको छु। 98 49 18 13 32, 98 49 18 13 32। यसमा तपाईहरु सम्पर्क गरेर बिहान 8 बजेदेखि दिनको अपराह्न 4 बजेसम्म सम्पर्क गरेर चाहिँ आफ्नो भूत भविष्य वर्तमान वास्तु चिना टिपन यावत कुराहरू हेराउन सक्नुहुनेछ भन्दै फेरि पनि म तपाईहरुलाई अहिले फोन गर्न चाहनुहुन्छ भनेदेखि 01 4 4 8 9 9 6 2 4 4 8 9 9 6 2 मा सम्पर्क गरेर अहिले गुरु पराशर महाराजसँग चाहिँ उपस्थित भएर आफ्नो भूत भविष्य वर्तमान हेराउन सक्नुहुनेछ। र अहिले मैले यो फोन नआइरहेको बेलामा मैले पराशर कुटीमै एउटा चाहिँ पराशर कुटी ज्योतिष सेवा केन्द्रले चाहिँ युट्युब च्यानल खोलेको छ। त्यो युट्युब च्यानलको नाम हो ज्योतिष पराशर टिभी। ज्योतिष पराशर टिभीमा सब्सक्राइब र सेयरिङ पनि गरिदिन सक्नुहुनेछ। त्यहाँ तपाईले धेरै कुराहरू प्राप्त गरेर हेर्न पाउनुहुनेछ भन्दै आजको बारेमा मैले केही कुरा जानकारी गराउँदाखेरि हामीले विवाहभन्दा अगाडि गर्नुभन्दा अगाडि हाम्रा भाइ बहिनी नानी बाबु जो ठुला हुन्छन् उनीहरू ठुला भएपछि उहाँहरूको सम्बन्ध बढ्छ। सम्बन्ध बढेपछि मागेर गर्ने कि प्रेम गरेर बिहा गर्ने कि अथवा भागेर गर्ने कि भन्ने कुरामा मैले थोरै समय रह्यो भने त्यसमा पनि जानकारी दिनेछु। र यस जानकारीलाई राम्रोसँग ध्यान मनन गरेर तपाईहरुले म्यारिज गर्नुभन्दा अगाडि विवाह मिलन नगरिकन गरेको विवाह कस्तो हुन्छ, विवाह मिलन गरेर गरेको जीवन कस्तो हुन्छ र त्यसै भागी विवाह कस्तो हुन्छ भन्ने कुरामा पनि तपाईहरुलाई यो विवाह म्याचिङ के हो, विवाह म्याचिङ किन गर्नुपर्छ, विवाह म्याचिङ गर्दा के फाइदा हुन्छ, के विवाह म्याचिङ गरेका मान्छेहरूको मात्रै जीवन चल्छ त भन्ने होइन, त्यो कुरा बुझेर विवाह गरिदिनु होला। र अर्को कुरा चाहिँ अहिले भर्खरै हाम्रो मित्रबाट सङ्केत आइसकेको छ कि कोही मित्र आइसक्नु भएछ। हेलो,
गुरु नमस्कार गुरु। हेलो
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
गुरु, म भरत चौलागाई बोलेँ, रामेछापको मान्छे, काठमाडौँ
ल, रामेछापबाट बोल्दै हुनुहुन्छ। अहिले कहाँ हुनुहुन्छ तपाईँ?
काठमाडौँमा छु गुरु,
ल, काठमाडौँ कुन ठाउँमा?
यता धुम्मराई हो।
ल, तपाईँको चाहिँ जन्ममिति दिनुहोस् त।
2026 साल
26 कि 36?
26
2036 साल कुन महिना कुन गते?
2026 साल भदौ 8 गते।
8/5/2036, 36 साल 5 महिना 8 गते कति बजे होला?
26 3:30 बजीतिर गुरु,
बिहानको कि दिउँसोको 3:30 बजे?
बेलुका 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 दिउँसोको।
दिनको
हजुर
भनेपछि 3:30। अनि कुन जनकपुरमै जन्म, जनकपुर अञ्चलको रामेछापमा?
जनकपुरको रामेछापमा। हजुर
ल, रामेछाप कुन गाउँमा जन्मिनुभयो?
कुन्जी भदौरे।
ल, गुन्सी भदौरे। ल, अब तपाईँको चिनाटिपन तयारी भयो। 36 साल भाद्र 8 गते शुक्रबार भाद्र, हजुर
36 छैन गुरु, 36 छैन, 26, 26 भने 26,
26 चाहिँ छ, अघि अनि दुईपल्ट दोहोऱ्याउँदा त फेरि 36 भन्नुभयो त
26 होइन, 26 हो, 26 हो, 26
हो। त्यसो भन्यो भने त ल 2026 साल भाद्र 8 गते आइतबार श्रावण शुक्ल पक्षको द्वादशी तिथिमा बर्थडे जन्मदिन पर्छ।
हो।
तपाईँको राशि धनु राशि हो
भदौ 26 गते हो गुरु, के अरे भदौ 8 गते हो, धनुराशि हो।
अनि तपाईँको नाम भे हो।
हो
अनि धनु राशि, धनुराशिलाई अहिले मध्य साढे साती चलेको छ। यो मध्य साढे साती फागुन 4 गतेपछि अन्त्य साढे साती आउँछ र गण मनुष्य गण, नक्षत्र उत्तर फाल्गुनी, नाम अक्षर भे, हंसक अग्नि। त्यसै भएको हुनाले तपाईँको चाहिँ धनु लग्न धनुराशि असाध्यै भाग्यमानी ज्ञानी गुणी व्यक्ति हुनुहुन्छ। तपाईँ लग्नमा चन्द्रमा बस्नु, चन्द्रमा बस्दाखेरि शान्त स्वभाव त हुने भयो। कहाँको मालिक यो चन्द्रमा भन्दाखेरि चाहिँ अष्टम स्थानको मालिक केन्द्रमा बस्दा भन्न त भनिन्छ। 6 8 12 को मालिक जुन घरमा जान्छ त्यही घर बिगारिदिन्छ र यता 8 12 को मालिकले पनि घर बिगार्छ त भन्छन्, तर मित्र घरमा बसेको हुनाले त्यति भाव बिगारिहाल्ने अवस्था छैन। तपाईँको चाहिँ कालसर्प योग पनि छ, माङ्गलिक योग पनि छ। अर्को कुरा चाहिँ के छ त भन्दाखेरि यहाँ शनिले गर्दाखेरि अलिकता कुलदोष पनि देखाइरहेको छ। अर्को कुरा चाहिँ अर्को तपाईँ अब कति वर्ष हुनुभयो भन्दा अहिले भदौबाट 50 पुरा गरेर 51 लाग्नुभयो कि भएन?
लागे गुरु।
51 लाग्नुभयो। त्यसले गर्दाखेरि यहाँ सन्तानमा तपाईँको 3टा मात्रै आए कि बढी आए?
सन्तान त अहिले एउटा छोरा मात्रै हो गुरु,
अनि नपाएको कि खेर पनि गएको छ?
होइन अब एउटा बच्चा मात्रै बनाएको
अरू खेर गएको छैन।
छैन।
यहाँ के छ त भन्दाखेरि एउटा भन्दा बढी सन्तान हुने सम्भावना छन्, पाउनु नपाउनु आफ्नो खुसी।
हो
यता बुध बृहस्पति केन्द्रमा बस्नु, यतातिर शुक्र अष्टम स्थानमा आएर बस्नु, स्वास्थ्यमा तपाईँको अलिकता व्यथिति हुने, गडबड हुने के चलिरहेको छ?
अलिअलि स्वास्थ्य त्यस्तो छ गुरु।
स्वास्थ्यको गडबडी छ। यता 3 6 11 को राहु मध्येमा तपाईँको 3मा राहु बस्यो, पराक्रम यो चाहिँ राजयोग पनि परेको छ। 3 6 11 को पाप ग्रहहरू जहिले पनि राजयोगै पर्छन्। तर के हुन्छ त भन्दाखेरि तपाईँको मुनि चाहिँ तुरन्त भाइ नआएर बहिनी आउनुपर्ने, भाइ पनि जन्मिनु भयो।
भाइ हुनुहुन्न,
तपाईँ मुनि बहिनी आउनुभयो कि आउनु भएन?
बहिनी पनि छैन, दुई म सबै कान्छो हो।
कान्छो। त्यसो भएपछि किनभनेदेखि राहु तीर्थ स्थानमा बसेपछि कहिले पनि भाइ तुरन्त आउँदैनन्, आउँदा पनि 2-4 वर्षपछि आउनुहुन्छ, आयो भने बहिनी आउने हो। यता सूर्य केतु स्वगृह र भाग्य स्थानमा बस्यो, तर केतु सूर्यसँग बस्नु त्यति उत्तम त भएन। तर के हुन्छ, केतु भाग्य स्थानमा भएदाखेरि केतु चाहिँ सूर्यको पञ्चम स्थानमा मित्र नै पर्दैन जान्छ, त्यति हानि चाहिँ गरिहाल्दैन। के छ भने पिता हुन्जेल पितासँग त्यति भने जस्तो कहिलेकाहीँ कुराहरू नमिल्ने, घरमा बस्दा बाहिर बस्दा राम्रो हुने हुन्थ्यो। कस्तो थियो पितासँग सम्बन्ध?
पितासँग राम्रो छ, अहिले मेरो पिताजी हुनुहुन्न, हजुर बित्नु भएको
त्यही त, अलिअलि बाहिर बस्दा राम्रो, घरमा त्यति ठिक नहुने हो। अनि यहाँ दुई बिहाको सङ्केत गर्छ, दुई बिहा हुने कुनै दोषहरू लाग्यो कि लागेन?
हो। त्यस्तो छैन गुरु।
तर 12औं स्थानमा मङ्गल छ। यो तपाईँ भर्खर 50 वर्ष भनेको त खासै धेरै उमेर होइन, यसमा तपाईँले टेक केयर गर्नुपर्छ। नभए अन्तिममा बुढेसकालमा याद गरिरहनु, पराशर गुरुले भनेको थियो यो हुन्छ कि भन्ने होइन, याद गर्नुहोस्। अन्तिममा केही न केही हेरिदोष, छुइदोष, बोलिदोष नलागी छोड्दैन। यसको लागि चाहिँ सक्नुहुन्छ भने आँख आँप होइन, आँखसँग बिहा गरिदिनुपर्छ। अब आयुको दृष्टिमा तपाईँको राम्रो नै छ। अर्को कुरा के छ त भन्दाखेरि तपाईँको दशाग्रह अहिले के के चलेका छन् भन्ने कुरा आयो। मेन दशाग्रहमा एउटा साढे साती त तपाईँको मध्य साढे साती शनि रह्यो नै। अर्को कुरा के रहन्छ त भन्दा 54 वर्षसम्म भ्रामरी छ र यतातिर आएर 62सम्म बुध। अब बुध त केन्द्रमा बसेका छन्, त्यति राम्रो खराब त छैन, तर 54 वर्षसम्म यो भ्रामरीले गर्दा घर बस्न मन नलाग्ने, गरेका कामहरू अल्झिने, अलिकता बर्बादी हुने, अप्ठ्यारो हुने, टेन्सन हुने, कस्तो भइरहेछ यो भ्रामरी लागिकन। र त्यसो भएको हुनाले मित्र, अब तपाईँको विस्तृत जानकारी जान्नु छ भने पराशर कुटीमा सम्पर्क गर्नुहोला। 54 वर्षसम्म भ्रामरी छ, अझै 3 वर्ष ख्याल गर्नुहोला। धन्यवाद। र अघि मैले भनी पनि राखेको थिएँ, विवाह गर्दाखेरि हामीले माघी विवाह महत्त्व कि प्रेम विवाह महत्त्व कि के अरे भागी विवाह महत्त्व, यसमा चाहिँ महत्त्वै सोध्नुहुन्छ भने प्रेम गरेर माघी विवाह गर्नु अति उत्तम। किन? मातापिता पनि खुस, समाज पनि खुस, आफ्नो प्रेमिका प्रेम गर्ने व्यक्ति पनि खुस। तर के हुन्छ भनेदेखि भागी विवाह गर्दा तपाईँहरूलाई अप्ठ्यारो के भइदिन्छ त भन्दाखेरि पछि रेस्पेक्ट नपाइने, पछि तपाईँले सोचेको जस्तो आदर नपाइने अनि बेकार बिहा गरे जस्तो अनुभूति हुने, यस्ता यावत समस्याहरू हुन्छन्। यसले गर्दा प्रेम प्लस एरेन्ज भनेको माघी विवाहलाई जोड गर्न सक्नुहुन्छ। र तपाईँहरूले अब यहाँ फोन गर्दाखेरि यो मेरो चाहिँ नम्बर हो 98 49 18 13 32 चाहिँ यो पराशर कुटीको हो। यो प्राइम टिभीको चाहिँ 4499622 चाहिँ तपाईँहरूले फोन गर्दै गर्नुहोला। हेलो मित्र,
हेलो,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म जाजरकोटबाट हजुर,
भन्नुहोस्, तपाईँको हो कि अरूको हो कि तपाईँको आफ्नै हो?
मेरो आफ्नै गुरु।
ल गते भन्नुहोस्, महिना साल भन्नुहोस्, बजे भन्नुहोस्।
2019 साल
हजुर,
चैत 17 गते शनिबार
17 गते 12 महिना 2001 9 19 होइन त?
हजुर, 2019 साल चैत्र 17 गते
12 महिना 17 गते कति बजे?
बिहान 10:30 बजे हजुर।
10:30 बजे। अब तपाईँको अञ्चल भन्नुहोस्।
भेरी अञ्चल।
भेरी अञ्चल यता।
हजुर
हजुर, भेरी भनेपछि जाजरकोट भन्नुभयो नि त?
हजुर हजुर।
भेरी जाजरकोट तपाईँको जन्म, जिज्ञासा के होला?
जिज्ञासा त्यही आफ्नो भविष्य बारेमा।
ल 2019 साल चैत्र 17 गते शनिबार, यो शनिबार हो कि होइन तपाईँको?
शनिबार हजुर।
अनि राशि वृष हो कि होइन?
हजुर, वृष हजुर।
अनि नाम अक्षर विकास वीरेन्द्र विश्व के राख्नु भएको छ?
बिन बहादुर राखेको छु।
हो, बीबाटै आयो। अनि जिज्ञासा के छ?
जिज्ञासा मेरो पारिवारिक, आर्थिक, राजनीतिक।
ल अब सुन्नुहोस् है, 2019 साल चैत्र 17 गते शनिबार चैत्र शुक्ल पक्षको षष्ठी तिथिमा बर्थडे जन्मदिन पर्छ। राशि वृष, फागुनको 4 गतेसम्म चाहिँ अढैया दशा छ तपाईँलाई। 4 गतेपछि अढैया सिद्धिन्छ। अर्को शुभ अङ्क 2, शुभबार भनेको बुधबार, शुभ रङ भनेको चाहिँ तपाईँ क्रिम खैरो, अशुभबार शनिबार, गण मनुष्य गण। यता नाम बीबाट आइहाल्यो, नाडी अन्त्य, हंसका पृथ्वी, जग्गा जमिन खेत बारी यस्तो भूमिहरू जोड्नु, तपाईँले कमाउनु खानु यस्तोमा चाहिँ खुब राम्रो हुन्छ तपाईँको भविष्य। अनि अरू कुरा मिथुन लग्न, मिथुन लग्नका स्वामी बुध, बुध गएर बुधात्योग भएर बृहस्पति साथ यहाँ चाहिँ कहाँ बसे भन्दाखेरि कर्मस्थानमा बसे, बुधात्योग पनि भयो।
हजुर
यता लग्नको मालिक कर्मस्थानमा बसिदिनु, बृहस्पति साथ बस्नु, तपाईँलाई ज्ञान गुण बुद्धि विवेक सबै ल्याउने हुन्छ। यहाँ सरकारी जागिरतिर जाने रहर भएर यो पेन्सन सेन्सनमा हुने अवस्था आयो कि खेती किसानै गरियो?
हजुर।
के काम गरियो? जागिरमा गइयो कि आफ्नो घराइसी काम गरियो?
जागिर छोडेर घराइसी काममा।
जागिर छोडिसक्नु हो?
जागिर छोडिसक्यो, अब राजनीतितिर त्यही घराइसी काम त्यस्तै।
राजनीति तपाईँको पहिला सुरुमा चाहिँ त्यति उच्च हुँदैन होइन, पछि गएर राजनीति असाध्यै राम्रो हुन्छ।
हजुर
तर तपाईँले अरूले उचालेका भरमा यसो गर्नुपर्छ, जितिहाल्नुहुन्छ, यति खर्च गर्नुपर्छ भनेर आफ्ना खेत बारी सम्पत्ति धरोटी राखेर चाहिँ राजनीति नगरिदिनुहोस्। यदि त्यस्तो राजनीति गर्नुभयो भने तपाईँ सिधै जाजरकोटबाट बसाइ हिँड्नुपर्छ, यो लेखेर राख्नुहोस्।
हजुर
राजनीति गर्दा स्वस्थ प्रतिस्पर्धाको राष्ट्रसेवक भएर जितिन्छ, जित्नुहोस्। धन खर्च गरेर प्रतिस्पर्धा गरेर आवेशमा आएर राजनीति गर्नुहुन्छ भने तपाईँको राजनीति आजैबाट छोड्दै हुन्छ। तपाईँलाई यो अर्थ दिएको होइन। तपाईँको ग्रह कस्तो छ भनेदेखि सुरुमा चाहिँ अलिकता सबैले होपलेस बनाउँछन्, पछाडि तपाईँलाई सपोर्ट हुन्छ, तपाईँले नसोचेको कामहरू हुन्छ हुन चाहिँ, तर आफ्नो मनोबलको हिसाबले अघि बढ्नु होला। अरू कुरा के छ भने शनि उच्च स्वगृह छ, आयु दीर्घायु छ, यता मङ्गल राहु सँगै बसेको हुनाले अङ्गिरा योग पर्यो। किन अघि त्यसो भनेको भन्दा अङ्गिरा योग पर्दाखेरि धन नाश गर्छ, त्यो पनि धन स्थानमा, अनि धन त सिद्धिन्छ नै, आवेशमा आउँदा म जितिहाल्छु भइहाल्छ भन्ने हुन्छ। अनि त्यस्तो खालको राजनीतिमा भाग नलिनु, राष्ट्रसेवक भएर जितिन्छ जितिन्छ, जितिन्न जितिन्न र आयु दीर्घायु भइगयो। अहिले आएर तपाईँको अब के हुँदै हुन्छ र भन्ने कुरामा चाहिँ अहिले वर्षले 57 पुरा गरेर अब चैतबाट तपाईँ 58 लाग्नुहुन्छ। यता 58 पछि तपाईँका दिन दशा के छन् भन्ने कुरा आए। ती दिन दशाहरूको बारेमा बोल्दाखेरि अहिले 57मा तपाईँ हिँडिरहनु भएको छ। अब 58बाट 61सम्म भ्रामरी लाग्छ। भ्रामरी लागेपछि घर बस्न मन नलाग्ने, घरमा तनाव हुने, चोटपटक लाग्ने, अनि विदेश हिँड्न मन लाग्ने, अनेक अनेक तपाईँलाई विनाशकाले विपरीत बुद्धि भन्ने जस्तो यो 4 वर्ष साह्रै सतर्क रहनुहोस्। नभए तपाईँ सिजरिङ भनेको चिरफार पनि हुनसक्छ, शरीर अङ्गभङ्ग पनि हुनसक्छ, समस्या हुनसक्छ। मित्र धन्यवाद। अब मैले जाजरकोटको मित्रलाई बिदाई गरिसकेँ। त्यसो भइदिएको हुनाले अब यसरी तपाईँहरू आउनुहुन्छ भने हाम्रो नम्बर चाहिँ अहिले पनि दिइराखेको छु, अवश्य तपाईँहरूले थाहा पाउनु भएको होला। त्यसैमा नम्बर गर्नुहोस् र मैले हल्का यहाँ आफ्नै ज्योतिषको बारेमा अलिकता ब्रिफिङ गर्छु। यदि चिना लेखाउनु छ, अलिकता तपाईँहरूले चाहिँ भेट्नु छ, केही कुराको जानकारी लिनु छ, केही कुराको ज्ञान लिनु छ, वास्तुको बारेमा, ज्योतिषको बारेमा, चिना टिप्पणको बारेमा, तपाईँको स्वदेश विदेशको बारेमा यावत के के गराउनु छ भने पराशर कुटीमा बिहान 8 बजेदेखि दिउँसो 4 बजीसम्म अनवरत तपाईँहरूले फोन गरेर यो कुटी कहाँ पर्छ, कति बजी भेटिन्छ, कसरी भेटिन्छ भन्ने कुरामा 9849 18 13 32, 9849 18 13 32मा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ भन्दै कोही मित्र आए जस्तो सङ्केत छ। हेलो हेलो,
हेलो
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म चितवनबाट इन्दिरा तिमल्सिना।
अलि साह्रो बोलिदिनुहोस् त, आवाज कम छ तपाईँको।
म चितवनबाट इन्दिरा तिमल्सिना।
ल भन्नुहोस् त, कसको बारेमा हेराउने?
मेरो भाइको छोरोको हो।
ल त्यो बाबुको साल महिना गते भन्नुहोस् न त।
2072 साल 9को महिना 16 गते।
16 गते पुसको महिना 2007 र 4 74 भन्नुभयो होइन?
2072 साल
7 2 72 कि 74 भनेको?
72 7 2।
72 हो। त्यसरी एउटा एउटा गर्नुहोस् न, अनि अलिक सजिलो हुन्छ।
7 2 72।
72 साल 9 महिना 16 गते कति बजे?
9 बिहान 11 बजे 44 मिनट जाँदा।
11 बजेर कति मिनट?
44 मिनट जाँदा 11 बजेर।
44।
हजुर।
ल 11:44। जन्म कुन ठाउँ होला?
चितवन हो।
नारायणी अञ्चल चितवन। अब बाबुको के सोध्ने विचार छ तपाईँलाई?
हजुर। बाबुको कस्तो होला भविष्य? अब अहिले सानैमा बाबु त।
ल 2072 साल पौष 16 गते बिहिबार पौष कृष्ण पक्षको षष्ठी तिथिमा बाबुको बर्थडे जन्मदिन पर्छ। बाबु कृष्ण पक्षमा जन्मिनु भएको हुनाले अलिक डरपोक डरपोक, अलिकता निन्द्रामा झस्किने, तनाव पनि हुन्छ।
हजुर।
बिहिबार माछा मासु नखुवाइदिनु। राशि बाबुको सिंह राशि हो कि कुन राशि हेर्नुहुन्छ?
हजुर, गुरुले भनिदिनु न कुन राशि हो।
होइन, राशि सिंह हो कि होइन भनेको?
हजुर।
कुन राशि हेर्नुहुन्छ बाबुको?
बाबुको अब सिंह राशि नै हो कि के हो अब?
ल सिंह राशि, सिंह राशि शुभ अङ्क 1, शुभबार मङ्गलबार बिहिबार, अशुभबार आइतबार। अब बाबुको दिशामा पूर्व दिशा, गण मनुष्य गण, नक्षत्र पूर्व फाल्गुनी, नाममा चाहिँ टिका टीबाट आयो, नाडी मध्ये, अंशको अग्नि।
हजुर
बाबु टेक्निकल विषय इन्जिनियरिङ क्षेत्रमा उनलाई शुभ हुन्छ। यतातिर केतु शिरमा भएको हुनाले बाबु रुँदा कराउँदा अलिकति उनलाई बोर भइरहेको हुन्छ, तर अलिकता छिटै नै बाबुको मनोभावना बुझिदिनुपर्छ।
हजुर
कालसर्प पनि छ, यता गुरुचाण्डाल योग पनि बसेको छ सप्तम स्थानमा, यता चन्द्रमा छैटौँ स्थानमा अलिकता पीडित भएर बसेका छन्। बाबुलाई रुगाखोकी लाग्ने, बिरामी हुने समस्या हुन्छ। उनलाई जडी जति यो जाडो समयमा अप्ठ्यारो हुन्छ, गर्मी समयमा राम्रो हुन्छ। माङ्गलिक योग परेको छ, अष्टम माङ्गलिक, आँखसँग बिहा गरिदिनु लगाइदिनु होला, नभए दुईवटा बिहा हुन्छ। गुरुचाण्डाल योग परेको हुनाले पत्नी सुख त्यति राम्रो हुँदैन। यता सूर्य केन्द्रमा भएको हुनाले बाबु पराक्रमी साहसी हुन्छन्। जति पराक्रम साहसी भने पनि सन्तुष्टि कम हुन्छ। यता शनि शुक्र भाग्य स्थानमा बस्नु, यता शनि शुक्र घरमा चाहिँ वृश्चिक राशि हुनु, यतातिर गएर शुक्रले चाहिँ विपरीत राजयोग त बनायो, भाइ बहिनीसँग त राम्रै सम्बन्ध हुन्छ। यतातिर अहिले आएर सिंहको अहिले यो बाबु अब कहिलेबाट भन्दाखेरि पुसबाट 4 पुरा गरेर चाहिँ कति लाग्नुहुन्छ? 5 लाग्नुहुन्छ। 5 लाग्ने भएको हुनाले बाबुको यो 5 वर्षभरिमा कस्तो अवस्था होला त भन्ने कुराको चाहिँ जानकारीको लागि 6 वर्षसम्म तपाईँको बाबुलाई, भाइको छोरालाई चाहिँ उल्का लागेको छ। यो मान्छेको 6 वर्षभित्रमा वरपर छोड्नुभयो भने गाडीमा लिएर हिँड्दा कुनै ठाउँमा बजारमा सुटुक्क हराउने डर छ, हातबाट उसलाई कहिल्यै नछोड्नु।
हजुर हजुर
त्यसो भएको हुनाले उसको 13 वर्षसम्म चञ्चलता छ, पढ्नमा अल्छी गर्छ।
हजुर।
जब 6 वर्ष नकाटिकन यो बाबुको भविष्य त्यति राम्रो छैन।
सुन्नु न गुरु, हेर्नु न बाबुको अहिलेसम्म बोली नै आएन कि के भयो?
राम्रोसँग होइन भन्दैछु त, यता शुक्र पनि भयो, यता बाबुको उल्का पनि भयो। यो 6 वर्ष काट्नुपर्छ। 6 वर्ष नकाटिकन यो बोली फुट्नलाई धेरै गाह्रो छ भन्दै आज बाबुको बारेमा यति जानकारी दिएँ। धन्यवाद। अर्को कुरा के छ भने यसरी नै फोनमा आउँदाखेरि तपाईँहरूले आफ्नो भूत भविष्य वर्तमान हेराउनु छ भने राम्रोसँग साल महिना गते तिथि लिएर आउनुहोस् र यो लिएर आएपछि मात्रै राम्रो हुन्छ। आज मैले केही विवाहकै बारेमा मात्रै जोड गरिरहेको थिएँ र कोही नानी बाबु भन्नाले त अब सानोलाई भनिन्छ, नानी बाबु अलिक ठुलो भएपछि कुमार हुन्छन्, त्यहाँबाट युवा पनि हुन्छन्। जब कुमार युवा अवस्था भएपछि साथीभाइ बन्ने, घरतिर भन्दा बाहिरतिर बढी मन जाने, पढाइतिर भन्दा अन्यतिर मन जाने, मातापिताको कुरा भन्दा अन्य कुरा सुन्ने, आफ्ना हाइहलोहरू पनि कुन ठिक कुन बेठिक भनेर नबुझिदिने, यस्तो यो टिनेजरको समस्यालाई मातापिताले बढी नै निगरानी गर्नुपर्छ। मैले कलेज पढ्न पढाएको छु, मैले स्कुल हालेको छु, सरहरूले पढाइहाल्नुहुन्छ, यहाँ कलेजमा होमवर्क दिएकै छ, बाबुले गरेकै छ, मार्कसिट त ल्याएकै छ भन्ने कुरा भ्रम नपर्नुहोस्। नानी बाबुहरूलाई उनीहरूको बानी बिहोरा, के खान्छन्, कता जान्छन्, कस्तो सङ्गत गर्छन्, कोसँग बिहेभ गर्छन्, कस्ता साथीभाइ छन्, यावत कुराको चाहिँ अलिकता चाहिँ तपाईँहरूले आफ्ना नानी बाबुलाई ख्याल गरेर, म चाहिँ किन नानी बाबु नै भन्न रुचाउँछु भनेदेखि हाम्रा सन्तान जति ठुला भए पनि बाबुआमाका लागि दुई आँखा बराबर प्यारा हुन्छन्। त्यही भएर ठुलो छोरो ठुलो भइसक्दा बिहा गर्दा पनि आमा बुवाले के भन्नुहुन्छ भने उहाँलाई कमजोरै देख्नुहुन्छ, गल्ती नै देख्नुहुन्छ, तर उहाँको प्यारले, लाड मायाले, आफ्नो प्यारले गर्दा आफ्नो नानी बाबु छोराछोरीलाई जसले पनि सानो देख्नु, तर छोराछोरीले त्यो कुरा बुझ्दैनन्। भनाइ नै छ नि, छोराछोरीको माया ढुङ्गामुढामाथि, या आमा बाबुको माया छोराछोरीमाथि, छोराछोरीको माया ढुङ्गामुढामाथि। त्यसो भएको हुनाले यस्तो सिद्धान्त भएको हुनाले छोराछोरीले माया गरेनन् भन्नुभन्दा पनि उनीहरूको गाइड, सल्लाह, सुझावलाई तपाईँले बढी ध्यान दिनुपर्ने हुन्छ। त्यसो भन्दै अब कोही मित्रहरू आउनु छ भने अब केही कुरा म यो पराशर कुटीको बारेमा दिँदै म आज बिदा हुन चाहन्छु। पेप्सीकोला चोकबाट 100 मिटर अगाडि ज्योतिष सेवा पराशर कुटी रहेको छ। मेरो युट्युब च्यानल नाम हो ज्योतिष पराशर टिभी। यो ज्योतिष पराशर टिभीलाई सब्सक्राइब र लाइक र सेयरिङ पनि गरिदिनुहोस्। यसमा भएका भिडियोहरूले तपाईँका भूत भविष्य वर्तमान एकदम विस्तृत रूपमा राखिएका छन्। यसलाई मध्यनजर गर्दै मलाई चाहिँ माया गरिदिनु हुनेछ। स्वदेशमा हुने मित्रहरू, विदेशमा हुने राष्ट्रसेवक कर्मचारीहरू सबैले यो हेरेर यसलाई सद्भाव गरिदिनु हुनेछ भन्ने कुरा मैले महसुस गरेको छु भन्दै आजको समय चाहिँ अलिकता छोटो रहेको कुरा हाम्रो टेक्निसियन मित्रले दिइरहनु भएको छ र म बिदा हुन चाहन्छु। जय होस्, मङ्गल होस्, कल्याण होस्।